खेल्ने क्रममा चाहिँ, ट्रेनिङको क्रममा चाहिँ अलिकति अरूलाई भन्दा बेसी साउट गर्ने उसलाई चाहिँ, त्यो त कोचमा हुनुपर्ने गुण होइन नि त, त्यस्तो त त्यो त अति नहुने हो नि त।
एन्जिलालाई ग्राउन्डमा नदेख्नु, क्याप्टेनसिप पनि खोसिनु, क्याप्टेनसिप खोसियो, ग्राउन्डमा पनि देखिएन, त्यत्रो प्रेसर गेममा अलिकति अनुभवको हिसाबले पनि उसले चान्स त पाउनु पर्थ्यो नि भन्नेहरू गुनासो थियो। यहाँलाई के लाग्छ?
एक्सपिरियन्सको आधारमा खेलिरहेको प्लेयरहरू खेल्नुपर्छ भन्ने सबैको आशा हुन्छ, तर कुनै पनि कोचहरू फेरिएपछि त उसकै आफ्नै नियम कानुन हुन्छ, त्यसमा त कसैले नै दबाब दिएर नि मिल्दै मिल्दैन कि होइन त्यो कुरा त। तर एन्जिलाको हिजो मैले एउटा पोडकास्टमा हेर्दाखेरि पनि उसको कुराअनुसार चाहिँ त्यो घटनाहरू त अलिकति भएको थियो थिएन त, जस्तै एन्जिलालाई चाहिँ त्यति राम्रो बिहेभ त्यस्तो पनि जस्तो मिसबिहेभ भन्दा नि अरू प्लेयर जसरी चाहिँ उसँग नबोलिदिने कि त्यसरी त्यसरी नबोलिदिने।
त्यही त, जस्तो उसलाई मिसबिहेभ पनि गरिएको थियो अरे, भएको थियो, ट्विट राम्रो थिएन,
अनि ऊ चाहिँ अलिकति डिसपोइन्ट भएर मसँग कहिलेकाहीँ चाहिँ सर मैले चाहिँ कहिलेकाहीँ चाहिँ म पनि त्यस्तो खालको स्याडनेस टाइपको त्यो के सर तपाईँ त दुःखी देख्नुहुन्छ त भन्दै मलाई त्यसले होइन म ठिकै छु भन्दा मभन्दा दुःखी त हुनुहुन्न नि भन्थ्यो कि मलाई चाहिँ।
बिचरा।
अनि मैले के भन्दा तिमी सेल्फ मोटिभेट गर्नु थाहा छ तिम्रो पीडा चाहिँ मलाई होइन, यत्रो गरिरहेको मान्छेलाई गाह्रो नि भइरहेको छ, तिमीलाई चाहिँ सेल्फ मोटिभेट हुनुपर्छ, सेल्फ इन्करेज गर्ने हो। अब लाइफ यस्तो हो, तिमी कसैको लागि बाँच्दिने होइन, कोही तिम्रो लागि बाँच्दैन होइन, आफै आफै बाँच्ने त हो नि। त्यसले गर्दाखेरि चाहिँ कसले के गर्यो कसले के गर्यो भन्ने कुरा नलाग, तिमी आफू फोकस गर होइन। अब सबैजना एउटै मान्छे हुँदैन होइन, सबैको एउटै सोच हुँदैन। ट्रिटहरू चाहिँ भइरहेको देखिन्थ्यो, देखिन त होइन, देखिनु पनि रहेको थियो। अब के गर्ने, अब विदेशीको चाहिँ अनि त्यस पछाडि चाहिँ गाह्रो पनि बनाउने, हामीले के भने पनि अब होइन तिम्रो चाहिँ बोल्न मिल्दैन मेरो कुरामा चाहिँ भन्ने गर्नुहुन्थ्यो। तर एन्जिला चाहिँ अब हाम्रो हिसाबमा होइन, अब अन्जना नै खेल्यो, राम्रो खेल्यो सबै म्याच होइन, त्यो पनि हामीले अब लिनैपर्छ होइन, अब पोजिटिभ लिनैपर्छ।
एज ए गार्जियन यता
त्यो त कोचले खेलाएपछि उसले खेलिदियो, राम्रो खेलिदियो होइन। तर चाहिँ त्यो खेल्यो भन्दैमा पनि जुन खेलाडीलाई गर्नुपर्ने बिहेभहरू छ त्यो चाहिँ अब त्यत्रो प्रोफेसनल कोच भइसकेपछि त सबैलाई समान व्यवहार गर्नुपर्छ नि त होइन, सबैलाई प्लेयर त सबै समान हो नि त। तर त्यसरी गर्दाखेरि दुःखी त हुन्छ नि त, जो पनि हुन्छ नि, अहिले भर्खरै हाम्रो कुरा भयो नि त होइन, दुःखी हुन्छ नि बिचरा, अब स्याड थियो अति होइन। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ होइन स्याड हुनु पर्दैन, यो त हामी जीवन चक्र यस्तै त हो नि, घुमिरहने हो होइन, कसको कहानी राम्रो हुन्छ कसको कहानी नराम्रो हुन्छ होइन, त्यसले गर्दा त्यस्तो हुनु पर्दैन, तिमी आफै चाहिँ बलियो बन्नुपर्छ भन्ने कुरो नि त। अलिअलि त्यस्तो खालको माहौल त बनेको थियो।
त्यसो उसलाई अलिकति अरू प्लेयरभन्दा अलिकति व्यवहार फरक होइन, गरिने व्यवहार पनि फरक, त्यति वास्ता नगरिएको पनि सुनियो, यथार्थ हो है।
उसले आफैले भने नि, ऊ आफू भोग्ने मान्छेले त भनिसक्यो नि त।
तर भन्छ के अरे नेपाली गोलकिपर एन्जिला एक इन्टरभ्यूमा भन्छन्, हेड कोचले मलाई एकदमै टर्चर दिनुहुन्थ्यो, टर्चर पनि दिनुहुन्थ्यो अरे त।
टर्चर भन्दा नि त्यो चाहिँ खेल्ने क्रममा चाहिँ, ट्रेनिङको क्रममा चाहिँ अलिकति अरूलाई भन्दा बेसी साउट गर्ने उसलाई चाहिँ होइन, अनि त्यहाँपछि त्यो साउट चाहिँ गर्नुपर्छ कोचले चाहिँ बिगारेको खण्डमा चाहिँ। तर हरेकचोटिमा गर्दाखेरि चाहिँ त्यो माहौल चाहिँ भित्रबाट चाहिँ अलिकति छुट्टै आउँछ कि होइन, अब नेगेटिभली मलाई साउट गरिरहेको कि पोजिटिभली साउट गरिरहेको कि भन्ने कुरा आउँछ नि त। बिगार्न त कसले बिगार्दैन, संसारमा सबैले बिगार्छ नि त, नबिगारेसम्म त सुध्रिँदैन नि त होइन। तपाईँ बिगार्नै पर्छ नि कुनै कतिवटा कुरा त, नबिगारेसम्म त तपाईँले पनि के गर्नु हुँदैन होइन। अनि त्यो कुरा हुँदाखेरि चाहिँ उसलाई चाहिँ अलिकति मर्का चाहिँ परेकै हो,
त्यो त उहाँले भन्नुभएको रहेछ, हेड कोचले मप्रति देखाएको व्यवहार फरक थियो, हाम्रो अरू कोचहरूलाई सोद्धा पनि हुन्छ, त्यो मैले हजुरलाई सोधिरहेको छु होइन, साथीहरूलाई सोद्धा पनि हुन्छ, निरन्तर डिमोटिभेट गर्ने प्रयास गर्नुहुन्थ्यो, डिमोटिभेट गर्ने कोसिस गर्नुहुन्थ्यो अरे।
त्यो भयो होला, उसलाई फिल पनि भयो होला। अब किन भन्दाखेरि फर्स्ट म्याचमा पनि अब हामीले फर्स्ट म्याचमा सोच्यौँ एन्जेलालाई ड्रप गराएपछि चाहिँ अब लाओस हामीलाई थाहा थियो नि त, लाओस कमजोर टिम हो, जसलाई खेलाउँदा नि कमजोर थियो, त्यहाँ चाहिँ होला भन्ने भयो।
यहाँलाई के लाग्थ्यो? कमजोर टिम हो, हाम्रो माइन्डसेट पनि त्यही हो।
त्यस पछाडि अर्को श्रीलङ्का त अब मैले आफूले नै कोचलाई चाहिँ हामी श्रीलङ्काले हामीले माथि आउँदैन, बरु श्रीलङ्काले बरु के अरे उज्बेकिस्तानलाई बरु एक दुईवटा चान्स बरु क्रिएट गरेको थियो, हामीसँग चाहिँ सक्दैन भन्ने कुरा मैले राखेँ। त्यो अनुसार भयो, त्यसमा पनि अन्जना राख्यो। अनि त्यो भएपछि अब चाहिँ थर्ड म्याच चाहिँ खेलाउनुहुन्छ होला, माइन्ड मेकअप गर्दै हुनुहुन्छ होला स्ट्रङ टिमसँग चाहिँ, त्यो चाहिँ त्यहाँ पनि नखेलाउँदा चाहिँ केही चाहिँ छ होला, अब चाहिँ के होला उहाँहरूको बिचमा चाहिँ भन्ने भयो क्या, त्यस्तो लाग्यो। उहाँहरूको बिचमा चाहिँ के भयो होला, अब हामीलाई त केही पनि भन्नु भएन। अनि त्यस पछाडि झन् दुःखी हुने कुरै भयो नि त, अब अन्तिम म्याच चाहिँ उसले पनि होप गरिरहेको थियो होला नि त, चाहिँ खेलाउनुहुन्छ होला भन्ने, तर नखेलाएपछि चाहिँ त्यसपछि झन् दुःखी झन् दुःखी हुन थाल्यो। अब अन्जेललाई अहिले जुन तरिकाले चाहिँ अब तिनवटा म्याचमा ड्रप गराइयो, अनि उहाँले चाहिँ पोजिटिभली उहाँसँग कुरा नगर्ने कुराले गर्दा चाहिँ अलिकति के भएछ कि भन्ने भयो। अब म पनि अलिकति मनमा चाहिँ अब स्याडनेस आइहाल्छ नि खेलिरहेको प्लेयर होइन, अब अन्जना खेल्दा पनि ठिकै छ, प्रब्लम भएको छैन, राम्रै खेल, तर कोचले चाहिँ यो यो कारणले हो है तँलाई योपालि ड्रप गराएको होइन, त क्याप्टेनको नि केही फरक, तँलाई चाहिँ मैले यो यो कारणले चाहिँ गराएको।
एउटा रिजन चाहियो।
उहाँले भन्नुहुन्थ्यो क्याप्टेन चाहिँ मेरो, मैले टिम हेरेपछि चाहिँ क्याप्टेन चाहिँ गोलकिपर चाहिँ मेरो टिममा चाहिँ हुँदैन भन्नुभएको थियो कि उहाँले। त्यो भनेपछि खेलाउनुहुन्छ होला भन्ने कुरा नि भयो होइन। खेलायो। त्यस पछाडि चाहिँ उहाँले त्यो गराएपछि कसलाई खेलाउँछ कसलाई खेलाउँदैन भन्ने कुरा त उहाँकै भयो होइन। अब हामीले पनि भित्रबाट अब इमोसनली त्यो लिने कुरा नि भएन, फेरि अब एन्जिलालाई खेलाएन म दुःखी भएर भन्ने कुरा नि भएन, त्यो त प्रोफेसनली अब कोचले हेर्ने कुरा हो होइन।
भएन।
तर पनि त्यो भइसकेपछि नि अब उहाँले जुन एन्जिलालाई गर्ने व्यवहार त राम्रो भइदिनुपर्छ नि त, ठिकै छ त नखेले नि टिमले चाहिँ जित्नुपर्छ, नेपालले जित्नुपर्छ, सबैले जित्नुपर्छ भन्ने कुराहरू भइरहेको, उसँग इन्टरेक्ट गरिरहेको भए त ऊ पनि खुसी हुन्छ होला नि। टक्कै बाइस गरिदियो भने त अनि समस्या आउँछ नि त टक्कै। अनि त्यहाँपछि त अनि गोल हुने बित्तिकै सबैसँग, अब त्यो त एन्जेलले मलाई भनेको, सबैसँग गोल हुने बित्तिकै ताली बजाउँदा मसँग आउँदाखेरि ताली नबजाउने फर्केर जाने भन्दा त्यो त अनि त्यो त त्यो कोच हो, त्यो त कोचमा हुनुपर्ने गुण होइन नि त, त्यस्तो त त्यो त अति नहुने हो नि त होइन। हामी सबै खुसी हुनु पऱ्यो नि त होइन, सबैको जित हो नि त होइन। भनेपछि के न के हो, एन्जेलाले हिजो नि भन्थ्यो के न के त छ होला, मेरो विरुद्धमा के भइरहेको होला भन्ने कुरा नि भयो। त्यस्तो कुरा हो। मलाई चाहिँ त्यस्तो दुःखी त बनाएन, किनभने अब प्रोफेसनल हिसाबले चाहिँ अब जो नि खेल्न सक्छ भन्यो, तर व्यवहारिक हिसाबमा त्यो गरेकोमा चाहिँ अलिकति खिन्नता त भएको थियो।
सक्छ। धेरै अडियन्सहरूले अथवा गेम हारिसकेपछि चाहिँ हामी धेरैले चाहिँ एन्जेलालाई मिस गऱ्यौँ होइन। अनि एन्जेला खेल्दै छ भन्ने पनि थिएन, तर केही फरक चाहिँ पर्थ्यो। एन्जेलामाथि अन्याय भएको हो भन्ने चाहिँ तर्कहरू दिइरहेको छ। यहाँलाई के लाग्छ?
अनि न्याय र अन्यायको कुरामा चाहिँ जुन कोचले गर्नुपर्ने व्यवहार चाहिँ खुसी साथ एन्जेलालाई मोटिभेट गराइदिएको भए, नखेले पनि त नेपालकै प्लेयर हो, पछि चाहिँ भइहाल्छ, तेरो समस्याहरू यो यो कारणले हो, तेरो समस्या तैँले जुन जुन गर्नुपर्ने कुराहरू छ त्यसमा चाहिँ सिक्न जरुरी छ, अझै नि अगाडि बढ्नको लागि चाहिँ यो यो पक्ष राम्रो छ, यो यो पक्ष राम्रो छैन भन्ने कुरा गर्दै अब त राम्रो हुन्थ्यो नि त, एन्जेला पनि खुसी हुन्थ्यो होला, मसँग त राम्रै छ भन्ने हुन्छ नि त हरेकचोटि चाहिँ। तर त्यो नभइसकेपछि त अनि त दुःखित हुने भयो नि त होइन। न्याय अन्याय चाहिँ त्योसँग गर्नुपर्ने व्यवहार चाहिँ जुन एन्जेलासँग गर्नुपर्ने व्यवहारहरू चाहिँ राम्रो नभएको मात्रै हो, नत्र त्यो खेलाउने र नखेलाउने कुरामा चाहिँ एन्जेला भए जित्छ, एन्जेला अन्जना भएर हारेको, एन्जेला भए जित्थ्यो, यो कुरामा चाहिँ प्रोफेसनल हिसाबमा सोच्यो भने हेड कोचको आफ्नै हुन्छ त्यो चाहिँ। हामीले चाहिँ न्याय नभएको भन्ने कुरामा चाहिँ उसँग उसलाई चाहिँ मोटिभेट नगर्थ्यो, व्यवहारिक हिसाबमा चाहिँ त्यो चाहिँ नभएको भन्ने मात्रै हो।
व्यवहारिक हिसाबले चाहिँ।
एउटा मात्रै तर्क थियो कि हेड कोचको चाहिँ गोलकिपर चाहिँ क्याप्टेन भयो भने चाहिँ बाइदिएको अगाडि एट्याकिङ थर्डमा चाहिँ साम्बालाई चोट लाग्यो, नराम्रो चोट, रेड कार्डै खाने चोट लाग्यो भनेपछि त्यहाँ चाहिँ को जान्छ, त्यो रेफ्रीसँग चाहिँ कुरा गर्न चाहिँ क्याप्टेन जानु पऱ्यो। भनेपछि यहाँ गोलकिपर यहाँबाट यहाँ जान सक्छ त? सक्दैन, त्यहाँ पनि समस्या आउन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एन्जेला नराम्रो होइन कि एन्जेलालाई मैले चेन्ज गर्न खोजेको कारण चाहिँ क्याप्टेन चाहिँ मैदानभित्रकै त्यो डिबक्सभन्दा बाहिरको मान्छे भयो भने रेफ्रीसँग जुझ्न सक्छ नि त, कुरा राख्न सक्छ नि त, त्यो कुराले चेन्ज गर्न खोजेको भने तर उसले त मान्छे चेन्ज गरिदियो कि त्यहाँ चाहिँ सरप्राइजै बनाइदियो सबैजनालाई होइन। हामीले सोच्यौँ हुन्छ तेरो राम्रो हो कोचको, मलाई त एकदम एप्रिसिएट भयो कोच, यो त मलाई त एकदम प्रशंसनीय कुरा गर्नुभयो तपाईँले चाहिँ। यो चाहिँ मैले नि फर्स्ट टाइम मैले मेरो हिसाबमा पनि हो गोलकिपर चाहिँ ठिक छैन, यो चाहिँ क्याप्टेनको हिसाबमा चाहिँ अगाडिको मान्छे भयो भने रेफ्रीसँग जुझ्न पनि सक्छ, उसले जे पनि गर्न सक्छ, धक्कामुक्की पनि गर्न पायो नि त होइन। कुनै कुनै कुराहरू बिग्रेको हुनसक्छ, हाम्रो पक्षमा आउनु कुरा भएन भने त जोत्नु पायो नि त होइन, हाम्रो पक्षमा नआएको चिज पनि जुझ्न पायो नि त। त्यस्तो कुरामा चाहिँ क्याप्टेन चाहियो भन्ने कुरा त्यतिखेर गोलकिपर आइहाल्यो भने समाधान भएर ढ्याक्कै रोकेर ब्याङ्ग हानिदियो भने त गोल हुन्छ नि त।
हुनसक्छ नि त, हो।
त्यो कुरामा चाहिँ उयो थियो, तर उसले गोलकिपर चेन्ज गर्न लान्थ्यो के थाहा हामीलाई। अनि त्यो पनि ठिकै थियो, तर हामीले सोच्यौँ नर्मल म्याचहरूमा चाहिँ अब चेन्ज गर्नुभएको होला, लाओससँग के गोलकिपर राखे नराखे नि बराबर थियो, बल आउने होइन, श्रीलङ्कासँग राखेन भने एउटै बल आउने होइन होइन। अब ऊ त हाम्रो त 11जना प्लेयरै माथि खेलाइ नै पुग्ने खालको थियो नि त। अनि त्यो भएपछि तर उहाँले चाहिँ किन राख्नु भएन, अझै पनि त्यो कुरा त खुलाउनु भएको छैन मैले चाहिँ, तर गर्ने व्यवहारमा चाहिँ अलिक फरक भएको मात्रै दुःखी बनाएको, न त अरू कुरा फरक पर्थेन।
हामी कसैलाई पनि साम्बै हुँदा पनि आपत्ति छैन, कोही अडियन्सलाई पनि दर्शकलाई पनि, सायद यहाँसम्म कि एन्जेलालाई पनि छैन, उहाँ आफैले पनि भनिसक्नु होइन, भनिसक्नुभयो उहाँ आफैले पनि, मैले त आफै झन् सेलिब्रेट गरे हो होइन, बधाई दिएको भनेर।
छैन छैन, एन्जेला पनि पोजिटिभ हो, एकदमै पोजिटिभ।
त्यो चाहिँ फेरि महानता हो है खेलाडीहरूको होइन।
उसलाई चाहिँ अलिकति भनेको मैले चाहिँ अलिकति मेरो तर्फबाट क्याप्टेनसिप दिन पाएको भए राम्रो हुन्थ्यो भन्ने कुरा थियो।
हो, राम्रो हो कुरा त्यो पनि लगाइदिन्थ्यो।
जस्तै ऊ प्लेइङमा भएको उसले पनि लगाइदिन्थ्यो होला सायद, त्यो दिए राम्रो हुन्थ्यो नि त।
हो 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 हो
कहिलेकाहीँ त्यो के मिस युनिभर्स केतिर पहिलाको मिस युनिभर्सहरू लगाइदिन्छ नि त होइन, नयाँलाई चाहिँ त्यो लगाइदिन्छ नि त।
गाउँलाई
त्यो त्यस्तो खालको माहौल बन्छ कि उसले पनि सोचिथ्यो, त्यसमा पनि डिसपोइन्ट भयो ऊ चाहिँ, मैले लगाइदिनु पाएको भए नयाँ क्याप्टेनलाई, म पुरानो क्याप्टेनले भन्ने कुरा गर्थ्यो नि त, कति राम्रो देख्थ्यो नि त, त्यो पनि गर्न पाएन। अनि त्यसले गर्दा नि एकदमै दुःखी भएको होला खासै। तर म त भन्छु दुःखी हुनुपर्ने कुरा केही पनि छैन होइन, मरेर लानु केही पनि छैन, तपाईँले लाँदैन मैले लाँदैन होइन, खेल्ने जतिसम्म खेल्ने देशको लागि खेलिदिने हो, राम्रो गरिदिने हो।